गुड मर्निङ साथीहरू सबैजनालाई। अनि साथीहरू, सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभने कि मेरो युट्युब च्यानलमा आज 100 सब्सक्राइबर पुग्नु भएको छ। र सो आशा छ तपाईँहरूले अझै माया ममता र साथ सपोर्ट दिनुभयो भनेपछि छिट्टै नै 1K subscriber पुग्नेछ भनेर। सो म चाहिँ बिहान जिम जानको लागि रेडी हुँदै थिएँ। अनि जिम जानुभन्दा अगाडि चाहिँ मैले बोइल अन्डा खाइरहेको थिएँ। अनि यो अन्डाको पहेँलो भाग हुन्छ नि, त्यो फाल्न मलाई कति लोभ लागिरहेको थियो है, मलाई कस्तो मनपर्छ नि त, तर पनि मैले फालेँ। फेरि फटाफटसँग म जिमको ड्रेस लगाएर रेडी हुन थालेँ। जिमको टी सर्ट लगाइसकेपछि चाहिँ म ट्र्याक स्ल्याक्स के भन्छ I think मलाई थाहा छैन, सो लगाएँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ, मान्छे नि काली, ड्रेस नि कालो, ब्याग नि कालो, सबको जोडा मिलिरहेको छ कि। अनि फटाफटसँग पानीको बोतल अनि रुमाल राखेँ। अनि यो टोनर बाहेक मेरो फेसमा लगाउनलाई अरू केही छैन मसँग। सो जिम पुगेर चाहिँ मैले रनिङ गरेँ। रनिङ गरिसकेपछि हेर्न सक्नुहुन्छ कस्तो धेरै पसिना बग्छ मेरो फेरि शरीरमा। अनि सो अनि हल्का अब भिडियो सिडियो बनाएँ, चटक देखाउनु पऱ्यो अब जिम गएँ भनेर। त्यस्तो चाहिँ केही पनि होइन, कन्टेन्टको लागि मात्रै भिडियोहरू खिचिरहेको थिएँ। सो रनिङ गरिसकेपछि म साइक्लिङ गर्न थालेँ। साइक्लिङ गर्दा गर्दै घरतिर पुग्छु कि जस्तो लागिरहेको थियो, तर पुगिनँ। जिम भ्याएर चाहिँ फेरि म घर रुमतिर नै फर्किएँ। अनि आएर चाहिँ नुहाएँ। अगाडि चाहिँ पसिना बगेर कस्तो शरीर नै गन्ध आइरहेको थियो। अनि त्यसपछि नुहाइधुवाइ गरेर चाहिँ मैले खाना बनाउन थालेँ। 11 बजिसकेको थियो, भोक नै लागिसकेको थियो। सो फटाफटसँग खाना बनाउन थालेँ। अनि त्यसपछि चाहिँ अनि तपाईँहरू भन्नुहोला यो सागमा प्याज को हालेर बनाउँछ भनेर, म रिता नेपालले हालेर बनाउँछ, किनभने त्यसमा आलु पनि त छ।